एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। नेपाली कांग्रेसको 13औं महाधिवेशन सकिएपछि पहिलो बैठक भएको छ। केही सदस्य मनोनित भएका छन् र निर्वाचनमा एक खालको परिणाम आएको छ। दुईवटा समूहमा विभाजित प्रतिनिधिहरू अहिले निर्वाचित भएका छन्। फेरि पनि त्यहाँ प्रतिशतको भागबण्डा हुन्छ वा कांग्रेस एक भएर जान्छ। भोलिको कांग्रेस कस्तो देख्नु भएको छ, हामी यही विषयमा कुराकानी गर्न नयाँ पुस्ताका नेता नवीन्द्र राज जोशीलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले निर्वाचन परिणामलाई कसरी विश्लेषण गर्नुभयो? तपाईँ आफै एउटा विजेता हुनुहुन्छ।
सुरेशजी, एकदम पहिलो कुरा तपाईँलाई धन्यवाद छ। यो महाधिवेशनपछि मैले पहिलो पटक टेलिभिजन मार्फत मलाई जुन अवसर दिनुभयो आम नेपालीसँग संवाद गर्ने, त्यसका लागि तपाईँलाई धन्यवाद छ। मूलत हेर्नुहोस्, काङ्ग्रेसले देशको सबैभन्दा ठुलो परिवर्तनको नेतृत्व गर्यो र काङ्ग्रेसले अहिले देखेका समस्या र दीर्घकालीन रूपमा ती समस्याको समाधान गर्न सक्ने ताकत राख्छ भन्ने विश्वास नेपाली जनतामा छ, त्यो अपेक्षा छ। त्यसलाई त्यो अपेक्षालाई पूर्ति गर्नको लागि काङ्ग्रेस सक्रिय हुनुपर्छ, काङ्ग्रेस सचेत हुनुपर्छ, काङ्ग्रेस सङ्गठित हुनुपर्छ, काङ्ग्रेस प्रतिस्पर्धी हुनुपर्छ र काङ्ग्रेसमा त्यस्ता क्षमतावान व्यक्तिहरूको, व्यक्तित्वहरूको नेतृत्वमा आउने एउटा सिस्टम बस्नुपर्छ भन्ने आम धारणा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको यो अहिलेको महाधिवेशनमा देखियो। आदर्श हाम्रो मूल चुरो हो काङ्ग्रेसको। हामी राणा शासनदेखि हेर्नुभयो भने राणाले पनि समाप्त पार्ने खोजे, पञ्चायती शासनले समाप्त पार्ने खोजे, विभिन्न नाममा कम्युनिस्टहरूले पनि साङ्घातिक आक्रमण गरेकै हुन्। यी सबैका बावजुद पनि काङ्ग्रेस किन जीवन्त रहन सक्यो, यत्रो लामो वर्षसम्म किन सक्रिय हुन सक्यो, यो क्रियाशील काङ्ग्रेस कसरी बस्न सक्यो, जीवन्त कसरी हुन सक्यो भन्दाखेरि यो चाहिँ के भन्दाखेरि एउटा आदर्शको चुरो। आज नेपाली जनताका सामु गएर भन्नुहोस्, काङ्ग्रेसले जतिसुकै जेसुकै गाली गरेर तर लोकतन्त्रको लागि काङ्ग्रेसले अडान दिन्छ है, लोकतन्त्रका कुरामा कहीँ कतै कसैसँग सम्झौता गर्दैन भन्ने कुराको एउटा जनताभित्र एउटा चाहिँ बलियो विश्वास, त्यो प्रमाणित भएको विश्वास हो। त्यसैले के छ भने अहिले त्यसैले अहिले महाधिवेशनकै सन्दर्भमा पनि हामीले विचार, त्यसैले काङ्ग्रेस भनेको के भने मूलत विचार हो, त्यसपछि सङ्गठन हो र त्यो सङ्गठन र विचारले जनतासँग जनता माझ सँगसँगै बस्ने काङ्ग्रेस काङ्ग्रेस हो। यो अहिलेको महाधिवेशनले मैले धेरै साथीहरूसँग भेट्दाखेरि सबैभन्दा बढी म खुसी यो महाधिवेशनमा केमा छु भने, मेरो मूल्याङ्कन के छ भन्दाखेरि कि काङ्ग्रेसका साथीहरूमा त्यो हामी कहाँ हाम्रो आधार के हो भन्दाखेरि हाम्रो आदर्श हो है, हाम्रो लोकतन्त्र, राष्ट्रियता, समाजवाद जुन हामी भन्दै आएको छौँ त्यो हाम्रो आदर्श हो। त्यो आदर्शलाई हामीले अगाडि बढाउन सक्यौँ, त्यो चुरो बचाउन सक्यौँ, काङ्ग्रेस जीवन्त रहन्छ, नत्र भने काङ्ग्रेसलाई ठुलो चुनौती छ भन्ने साथीहरूको भनाइ छ। त्यसैले मलाई लाग्छ एउटा यो महाधिवेशनको सफलता भनेको कि काङ्ग्रेसका बिचमा यद्यपि फ्लोरमा धेरै छलफल बहस भएन, तर काङ्ग्रेसका साथीहरूका बिचमा विचारको आधारमा म त चुनावमा लडेको धेरै कम समय पाइनँ, मैले पनि धेरै लामो समय पाइनँ, व्यवस्थापन हेर्नु थियो, तर मैले जति पनि साथीहरू भेटेँ यो काङ्ग्रेसको आदर्श बचाउनुहोस् है, काङ्ग्रेसको यो सिद्धान्त जुन लिएको छ यो यसको काङ्ग्रेसको सैद्धान्तिक धरातल यति बलियो छ कि त्यसको आधारमा काङ्ग्रेस उभिएको छ, त्यसको आधारमा देशमा परिवर्तन भएको छ, त्यसको आधारमा जनताले भोलि मेरो भविष्य सुनिश्चित गर्न सक्छ काङ्ग्रेसले भन्ने विश्वास बोकेका छन्। त्यो विश्वासको परिपूर्ति हामीले गर्नुपर्छ भन्ने कुरा त्यसले पहिलो सन्देश रह्यो। र यसपालि यद्यपि बहस छलफल धेरै भएन फ्लोरमा, तर एउटा कुरा के भने जति पनि साथीहरूले बोल्नुभयो म अत्यन्तै खुसी के मानेमा छु भने यसपालि लिखित रूपमा पनि दिनुभएको छ। र मैले अस्ति केन्द्रीय कार्य समितिमा मैले भने कि नीति तथा कार्यक्रमलाई परिष्कृत गरेर आज पहिलो बैठकबाट हामी चाहिँ त्यसलाई चाहिँ अगाडि लिएर जान्छौँ। त्यसलाई प्रत्येक कार्यकर्ताको हातमा, प्रत्येक नेपाली जनताले बुझ्ने गरेका त्यसलाई चाहिँ हामी के हो त, हाम्रो भावी दिनमा हाम्रो भावी कार्यदिशा के हो भन्ने कुराको उसमा तिनवटा कुरालाई यसपालि प्रस्तुत गरेर व्यक्त गरेको छ। पहिलो कुरा त पार्टीभित्रको एकताको विषयलाई, यही आदर्शको विषयलाई, पार्टीभित्रको नेताहरूको जवाफदेहितालाई, एउटा बडो अचम्म मलाई एउटा बडो राम्रो चाहिँ एउटा के लाग्यो भने काङ्ग्रेसमा नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूको निर्णय अन्तिम निर्णय, उहाँले गरेको निर्णय अन्तिम निर्णय हुन्छ। तर एउटा प्रश्न उठेको छ यसपालि महाधिवेशन, जवाबदेहिताको प्रश्न।
के हुन्छ?
नेताले मान्नुहोस् एउटा व्यक्तिलाई पद दिनुहोला, जिम्मेवार दिनुभयो, त्यसमा काङ्ग्रेस साथीहरूको भनाइ के छ भन्दाखेरि त्यसको तर्क, त्यसको कारण अब नेताहरूले दिनुपर्छ। नेता अब कार्यकर्ताप्रति जवाफदेही हुनुपर्छ। त्यसैले के छ भन्दाखेरि नेतृत्वलाई पनि मलाई लाग्छ चुनौतीहरू बढ्दैछ। हिजोको जस्तो काङ्ग्रेसमा मैले निर्णय गरेँ यही निर्णय हो भनेर भन्नुभन्दा पनि अब त्यसको काहीँ न काहीँ जवाफ दिनुपर्छ। र हामीले प्रस्ताव पनि राखेका छौँ कि महासमितिको बैठक निरन्तर रूपमा प्रत्येक वर्ष गर्ने र मेरो प्रस्ताव पनि छ कि मैले अस्ति पत्रिकामा लेखेको पनि छु कि 2 वर्षमा अब महाधिवेशन प्रतिनिधिलाई बोलाउने र 2 वर्षभित्र महाधिवेशन प्रतिनिधि साथीहरूले गरेको कुरालाई 1 वर्षभित्र महासमितिले त्यसलाई चाहिँ मूल्याङ्कन पनि गर्छ, त्यसको चाहिँ फर्दर के गर्नुपर्छ भन्ने कुरा छ। र 2 वर्षमा एकपटक चाहिँ कमसेकम अर्को पालि महाधिवेशन प्रतिनिधिलाई म निर्वाचनमा भोट खसाल्नका लागि मात्र प्रतिनिधि भएको होइन, मैले काङ्ग्रेसको विचार र सिद्धान्तलाई अगाडि बढाउन र काङ्ग्रेसको सङ्गठनलाई अभिवृद्धि गर्नका लागि म भएको भन्ने कुराको एउटा त्यो प्रतिबद्धता जनाउनका लागि पनि 2 वर्षपछि काङ्ग्रेसले गाउँमा के कति काम गर्यो त, जनताका पक्षमा, काङ्ग्रेस देखेका समस्याका विषयमा, काङ्ग्रेसको सङ्गठन अभिवृद्धिका विषयमा, प्रशिक्षित गर्ने कुरामा र काङ्ग्रेसले लिएको नीति तथा कार्यक्रमलाई कति हामीले कार्यान्वयन गर्न सक्यौँ त्यसको मूल्याङ्कन चाहिँ कहाँबाट हुनु पर्यो भने अब मेरो प्रस्ताव चाहिँ के छ भन्दाखेरि महाधिवेशन प्रतिनिधिहरू जो आउनुभयो देशव्यापी रूपमा उहाँले गर्नु पर्यो। त्यसैले इङ्गेज गर्ने भन्छु नि हामी महाधिवेशन प्रतिनिधि साथीलाई काङ्ग्रेसका साथ मुख्य कुरा काङ्ग्रेसको चाहिँ एउटा
यो भोलि के गर्ने भन्ने विषयमा म आउँछु। तपाईँले भन्नुभयो लोकतन्त्र आदर्श हो काङ्ग्रेसको, तर नेपालका कुनै यस्ता राजनैतिक दल छन् जो लोकतन्त्रका विपक्षमा छन् र काङ्ग्रेस एकमात्र विकल्प हो?
हो। मेरो विश्वास के भने काङ्ग्रेस यदि लोकतान्त्रिक नभएको भए कुनै अरू राजनीतिक दल यहाँ लोकतान्त्रिक हुने थिएन। काङ्ग्रेस लोकतन्त्रको प्रेरक हो, अरू दललाई लोकतान्त्रिक मार्गमा हिँडाउने पार्टी हो, त्यसको नेतृत्व गर्ने पार्टी हो।
तर तपाईँले यसो भनिरहँदा नेपालका कम्युनिस्ट पार्टीहरू बढी आन्तरिक प्रजातान्त्रिक अभ्यास गर्छन् काङ्ग्रेसको तुलनामा भनिन्छ नि।
तर देखियो नि त उहाँहरूको आन्तरिक लोकतन्त्रले उहाँलाई कहाँ पुर्याउन थाल्छ। उहाँहरूको ग्रुपभित्रको सब ग्रुप, सब ग्रुपको व्यक्तिले बाहेक अरूले अवसर पाएन भन्ने भित्र ठुलो गुम्सिएको अभिव्यक्ति तपाईँहरूले पाउनुहुन्छ व्यक्तिगत रूपमा भेट्दाखेरि। काङ्ग्रेसभित्र होला, काङ्ग्रेसमा पनि त्यस्ता म त्यसमा आउँला, तर के छ भन्दाखेरि नेपालमा दुईटा कुरा, लोकतन्त्रप्रतिको प्रतिबद्धता अझ पनि तपाईँले यो निर्वाचन यो संविधान निर्माणको क्रममा पनि तपाईँले अरू राजनीतिक दलको कहिले के छ भने म साम्यवादको पर्खाल खडा गर्छु भन्ने, तर लोकतन्त्रको बर्को त ओढ्नु पर्यो। लोकतन्त्रको बर्को ओढेर लोकतान्त्रिक हुन सकिँदैन है। त्यसैले काङ्ग्रेस सधैँ निरन्तर रूपमा आफूले काङ्ग्रेसलाई बढी लोकतान्त्रिक बनाएर अरूलाई लोकतन्त्रका लागि प्रेरित गर्नु पनि पार्टी हो काङ्ग्रेस। त्यसैले लोकतन्त्रको आदर्श काङ्ग्रेसलाई यति महत्त्व छ, यति महत्त्व छ कि काङ्ग्रेसले लोकतान्त्रिक भएका कारणले नै अरू पार्टी लोकतान्त्रिक हुन बाध्य भएका छन्। आज लोकतन्त्रको विरोध कसैले पनि गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि लोकतान्त्रिक अधिकार आज पनि हेर्नुहोस्, champion of the democracy Nepali काङ्ग्रेसले किन भन्छन् भन्दाखेरि जनतालाई लोकतान्त्रिक अधिकार दिलाउने कुरा, त्यसलाई सचेत बनाउने कुरा काङ्ग्रेसले नै गर्यो र त्यसका लागि आजसम्म जुनसुकै बलिदान पनि दिन तयार भएको छ। काङ्ग्रेसको इतिहासमा हेर्नुभयो भने, म यो अहिले तपाईँको लोकतन्त्र स्थापनासम्मको तपाईँले इतिहास हेर्ने हो भने जुनसुकै बलिदान दिन पनि काङ्ग्रेसका नेताहरू तयार भए, तर लोकतन्त्रसँग सम्झौता गरेन।
तर तपाईँ आन्तरिक लोकतन्त्रको कुरा गर्नुभयो भने बितेको 5 वर्ष तपाईँ केन्द्रीय समितिको सदस्य हुनुभयो, तपाईँले त्यो अभ्यास गर्नुभयो सही ढङ्गमा?
हामीभित्र विधान त हाम्रो व्यक्तिभन्दा विधिको शासन हामी मान्छौँ, विधिले सबैलाई गाइड गर्नुपर्छ भन्ने मान्छौँ हामी। तर हामीभित्र पनि कमजोरी छ, म त्यसलाई मान्छु। हामीभित्रको कमजोरी पनि के भने अहिलेसम्म देखिएको कमजोरी, हामी पार्टीप्रति प्रतिबद्ध, पार्टीप्रति वफादार, पार्टीका लागि काम गर्ने कार्यकर्ताको खोजीका बीचमा कुन चाहिँ नेतृत्वसँग यसको नगिचाइ छ भनेर पनि खोज्न थाल्छौँ। लोकतान्त्रिक प्रक्रियाले के भन्छ जस्तो लाग्छ भने मलाई पार्टीप्रतिको वफादारिता, सङ्गठनमा काम गरेको, उसले योगदान गरेको, उसको सक्षमता, त्यसको आधारमा मूल्याङ्कन हो एउटा कार्यकर्ता हो। त्यहाँनिर पनि काङ्ग्रेसभित्र केही समस्या विगतमा देखिएका छन्। तपाईँले तर 47 सालको जनआन्दोलनपछि यो समस्या चाहिँ धेरै थिएन, कमै थियो। तर यो बिचमा हामीले के भन्दाखेरि व्यक्तिप्रतिको हुनसक्छ हामीले आफ्नै पार्टीभित्रको व्यक्तिगत टकराव, किनभने काङ्ग्रेसभित्र एउटा समस्या के हो भन्दाखेरि सैद्धान्तिक विवाद काङ्ग्रेसभित्र छैन, आन्तरिक विवाद छैन। सैद्धान्तिक रूपमा तपाईँले संविधान निर्माणको क्रममा पनि कुनै काङ्ग्रेस, एउटा काङ्ग्रेस अर्को काङ्ग्रेसको बिचमा सैद्धान्तिक कुनै मूलभूत विविधता भएन, विमति भएन।
विमति भएन।
तर व्यक्तिको टकराव काङ्ग्रेसमा छ। हो, त्यो व्यक्तिको टकराव र सैद्धान्तिक धरातल अथवा भनौँ हाम्रो चाहिँ लोकतान्त्रिक धरातलका बिचमा कहिलेकाहीँ हामीले सामञ्जस्यता लिएर आउन आवश्यक छ। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि यसलाई तपाईँले जुन कुरा उठाउनु भएको छ, हामीले विगतमा हेर्नुहोस्, अर्को म तपाईँलाई भनौँ, सङ्गठनको निर्णय भनेको के हो, पार्टीको निर्णय भनेको हामी केलाई मान्छौँ? अहिले हाम्रो परम्परा संस्कृति हेर्नु हो भने, प्रवृत्ति हेर्नु हो भने नेतृत्वमा रहेको व्यक्ति अथवा पदाधिकारीको निर्णयलाई हामी सङ्गठनको निर्णय भन्छौँ। अब मैले एउटा प्रश्न उठाएको छु, मैले एउटा प्रश्न अहिले यो महाधिवेशनमा साथीहरूलाई एउटा सानो पुस्तिका प्रकाशन गरेर भनेको छु कि अब कुनै पनि राष्ट्रिय मुद्दालाई गाउँ तहसम्म बहस र छलफल गर्नुपर्छ अनि त्यो गाउँ तहसम्म भएका छलफल र बहसलाई केन्द्रमा समन्वयात्मक रूपमा लिएर आएर केन्द्रीय समितिलाई प्रस्तुत गर्नुपर्छ अनि केन्द्रीय समितिले प्रस्तुत गरेपछि त्यसमा केन्द्रीय सदस्यहरूले निर्णय गरिसकेपछि त्यो पार्टीको निर्णयका रूपमा लानुपर्छ। पार्टीको निर्णय भनेको एउटा गाउँमा बसेको एउटा जनताको भावना बुझेर, जनता माझमा बसेको, जनता बीचमा बसेको त्यसको भावनाको प्रतिनिधित्व हुन सक्ने एउटा पार्टीको निर्णय हुन सक्यो भने अनि त्यो निर्णय वास्तव ठोस निर्णय हुन्छ। यो हरेक राजनीतिक दलमा हुन आवश्यक छ। यहाँ चाहिँ के छ भन्दाखेरि हरेक अहिले म अर्को भनौँ, राजनीतिक दलमा एउटा समस्या के देखिन्छ भन्दाखेरि जितिसकेपछि आफ्नै ग्रुपलाई मात्र सबै चिज गर्ने, स्वस्थ प्रतिस्पर्धाका रूपमा यसलाई चाहिँ लिने। निर्वाचन लोकतन्त्रले के भन्छ भने निर्वाचनमा जाने कुरा स्वीकार्छ, त्यो त्यसमा बढी त्यसलाई चाहिँ, किनभने त्यसको अर्थ के भन्दाखेरि तिमी सबैभन्दा बढी जिम्मेवारपूर्ण रूपमा काम गर, तिमी अरूभन्दा बढी सक्रिय भएर काम गर, तिमी विचार देऊ, सङ्गठनमा काम गर, त्यसले तिमीलाई के गर्छ भने स्वस्थ प्रतिस्पर्धामा लिएर जाऊ र जनताको अगाडि परीक्षा दिनै पर्छ। राजनीति गर्नेले लोकतन्त्रमा विश्वास गर्ने परीक्षा दिनै पर्छ। तर के छ भन्दाखेरि स्वस्थ प्रतिस्पर्धाको रूपमा नलिसकेपछि ग्रुप फेरि बनाउने जुन किसिमको चाहिँ हुन्छ र के भने जसले नेतृत्व पाउँछ उसले न्याय गर्नुपर्छ।
तपाईँलाई लाग्छ 12औं महाधिवेशन तपाईँले एकताको महाधिवेशन भनेर जानुभयो, तर दुईटा गुटहरू फरक फरक धारबाट अगाडि बढे र 13औं महाधिवेशनसम्म आइपुग्यो।
अरू
नेतृत्वले न्याय गर्यो?
अब यो मलाई के लाग्छ भने त्यो बेलाको 60-40 को भागबण्डा रहन गयो, यो सबैलाई थाहा छ। अब नेतृत्वले न्याय गर्यो भनेको के भन्दाखेरि सबैलाई समेट्ने हो। मसँग लाग्यो यसले सबै कुरा पाउने, मसँग लागेन यसले केही पनि नपाउने भन्ने परिस्थितिबाट टाढा राख्ने। हेर्दाखेरि 40 दिइहालेको छ एउटा ग्रुपलाई, एउटा ग्रुपले 60 पाइहाल्यो। तपाईँले म्याथमेटिकली हेर्नुहुन्छ भने
तपाईँले अङ्कगणित मिलाउनु भयो।
त्यसलाई अङ्क गणित भयो भने त्यो न्याय होला, तर त्यो न्याय होइन। किन न्याय होइन भने त्यसमा 60मा 40मा दुःख पाएका 60 र 40 बिच विभाजन त हुनु हुँदैन थियो। दुःख पाएका मैले भने नि
तपाईँलाई आज यो लागिरहँदा तपाईँ त्यहाँ बसेर कुनै यो विषयमा बहस चलाउनु भयो हिजो?
एकदम
परिणाम
मलाई लाग्छ एउटा परिवर्तन आएको छ नेपाली काङ्ग्रेसमा, सोचमा परिवर्तन आएको छ। अहिले तपाईँले सही सम्पूर्ण परिवर्तन हुँदैन। अहिलेको नेतृत्वले पनि हाम्रो आदरणीय सभापतिज्यूले पनि भन्नुभएको छ अब म चाहिँ सबैलाई समेटेर अगाडि बढ्छु। हेर्नुहोस्, कार्यान्वयन गर्न बाँकी नै छ, हेर्न बाँकी नै छ। किनभने परिणाम हेर्ने हो, किनभने व्यवहार हेर्ने हो। व्यवहारमा भोलि मैले के अनुभूति गर्छु, व्यवहारमा एउटा गाउँमा बसेको कार्यकर्ताले के अनुभूति गर्छ। त अहिले हेर्नुहोस् है, काङ्ग्रेसभित्र तपाईँले अघि अलिकति कुरा उठाउनु भएको थियो, दुईटा प्रवृत्ति देखिएको छ। एउटा प्रवृत्ति के छ भने जसरी हुन्छ पार्टीको सत्ता कब्जा गर्ने। एउटा प्रवृत्ति के छ भने होइन है, काङ्ग्रेसको भलो हुनुपर्छ, त्यो भयो भने देशको भलो हुन्छ, जनताको भलो हुन्छ, बरु कोठामा बसेर माला जप गरौँला, तर म त्यो लडाइँमा चाहिँ म जान्न है, म आदर्श लिएर बस्छु है भन्ने छ। हो, यो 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 अहिलेको हामीले अहिले काङ्ग्रेसको बिचमा अहिले यो महाधिवेशनका सन्दर्भमा यो विषयहरूमा चाहिँ निकै छलफल अहिले हरेक कोठामा जाँदाखेरि, जति कोठामा मैले भ्याएँ म गएँ, हरेक कोठामा मसँग यही प्रश्नहरू र यही बहसहरू छलफलहरू भए। त्यस कारण मैले भने नि, कता कता काङ्ग्रेस आदर्शवान व्यक्तिहरू काङ्ग्रेसभित्र पनि त्यो जुन आदर्शको चुलो समाज हिँड्नुपर्छ भन्ने ताकत छ नि, त्यो काङ्ग्रेसको ठुलो ताकत जस्तो लाग्छ। ऊ गाउँमा बसेर काङ्ग्रेस जतिसुकै पराजित गराउन खोजे पनि काङ्ग्रेस फेरि दुबोजै मौलाउँछ भने किन रहेछ भन्दाखेरि यति काङ्ग्रेसप्रतिको समर्पण उसले केही पाएको छैन। ऊ सांसद पनि हुन पाएको छैन, उसले अब वडाको त चुनावै भएको छैन, स्थानीय निर्वाचनै भएको छैन, होइन, ऊ पनि भएको छैन, अथवा हिजो भए सायद कुनै एउटा साधारण पद पायो होला, आज केही पनि नपायो होला, तर ऊ काङ्ग्रेस चाहिँ जीवन्त हुनुपर्छ भनेर बसिरहेको छ। हो, त्यो काङ्ग्रेसलाई जीवन्त बनाउँछ। त्यसैले के छ भन्दाखेरि यसलाई नेतृत्व गर्नेहरूले यो सबै कुरालाई हामीले विचार गर्न सक्यौँ भने एउटा शक्तिशाली एउटा ताकतवान पार्टी जसले के भन्दाखेरि जनताको हामीले ठुला परिवर्तन।
कतै लोकतान्त्रिक पार्टीको विकल्प नभएर काङ्ग्रेस टिकिराखेको त होइन।
अब तपाईँले अघि भन्नुभयो फेरि लोकतान्त्रिक अरूलाई भने पनि पत्याउनु नि, मैले भने नि विकल्प चाहिँ काङ्ग्रेसको विकल्प यो इतिहासको विकल्प हुन सक्दैन। यो आदर्शको प्रमाणित व्यवहारिक रूपमा प्रमाणित त्यो विकल्प नै हुन सक्दैन। भविष्यमा काङ्ग्रेसले आफू तयार पार्नुपर्छ। प्रतिस्पर्धा छ, आउन सक्छ। तपाईँले भने जस्तो हामीभन्दा बढी लोक यद्यपि गरिसकेकोलाई तपाईँले उत्तीर्ण भइसकेकोलाई तपाईँले पहिलो प्राथमिकता दिनुहुन्छ, काङ्ग्रेस उत्तीर्ण भइसकेको पार्टी हो, तर प्रतिस्पर्धा हुनसक्छ भोलि। त्यो प्रतिस्पर्धामा हामी टिक्छौँ। किनभने पोलिटिक्समा कहिलेकाहीँ के हुन्छ भने शक्ति देखाउनलाई ट्याक्टिकल, काङ्ग्रेस र अरू पार्टीमा ठुलो फरक भने काङ्ग्रेस धेरै ट्याक्टिकल छ। प्रशासन यन्त्रमा के गर्ने, कहाँ के गर्ने, आफ्नो मान्छेलाई कहाँ राखिराख्ने, यस्तो कुरामा काङ्ग्रेस असल निरपेक्ष छ। तपाईँले विशेष गरेर एमाले गर्नुभयो भने होइन, आउन साथै सरकारमा आउन साथै अथवा सरकारमा आउन साथै एउटा आफ्नो किसिमले चाहिँ कहाँ के इस्टाब्लिस सेटअप कहाँ गर्नुपर्छ, तर त्यो चाहिँ गलत हो।
सेटअप तयार।
हामी जनतालाई विश्वास गर्ने हो, एउटा क्यापेबल मान्छे राख्ने हो, क्यापेबल मान्छे आओस् भन्ने चाहना राख्ने हो। किनभने पोलिटिक्सलाई हेर्ने नै के भने मेरो मान्छे नभइकन मेरो पोलिटिक्स बच्दैन भन्ने सोचाइ गलत सोचाइ हो। राजनीतिलाई के बनाउने भने हामीले सम्मानित बनाउने हो। राजनीतिलाई के बनाउने हो भने असल शासन दिने व्यक्तिहरू बसेको नेता हुन् है भनेर भन्ने हो। नेताले भनेको कमाउने के हो? जनता न हो, इज्जत न हो, सम्मान न हो। हामी हाम्रो सम्मान, राजनीतिको सम्मान र इज्जतको ख्याल गर्दैन, हामी कहाँ पुग्छौँ? हामी त सबैभन्दा बढी सचेत हुनुपर्छ, किनभने समाजलाई मार्गदर्शन गर्छु भन्ने त्यो प्रतिबद्धता लिएर त्यो चाहिँ आफ्नो चाहिँ अडान राख्छु भनेर आएको व्यक्तिहरू हो नि हामी। भनौँ न अरू पेसामा लाग्यो होला, राजनीतिमा चाहिँ एउटा सपना, म आफ्नो 14-15 वर्षदेखिको उमेरदेखि लागेँ, सपना देखेर लागेको म, एउटा ड्रिम देखाएको छु, मैले देशलाई यस्तो गर्छु, म पार्टीलाई यस्तो निर्माण गर्न सक्छु, यस्तो पार्टी निर्माण गरेर म देशलाई सबल राष्ट्र निर्माण गर्न सक्छु, म जनताको लागि यति गर्न सक्छु, मेरो क्षमता त्यति छ, म गर्न सक्छु। हो, त्यसलाई त समाजले पनि मलाई प्रेरणा दिइराख्नु पर्यो र मैले पनि त्यसरी नै सोच्दै जानु पर्यो नि। मैले भनेको म जस्तै सबै राजनीतिकर्ताहरूले हामीले के छ भन्दाखेरि यसलाई म अरू ठाउँ अरू कुनै पनि कुरा हेर्नुहोस्, आदर्शको कुरालाई छोड्ने हो र त्यो प्रतिबद्धताको कुरालाई छोड्ने हो भने अरू कुनै कुराले पनि दूरदृष्टि राख्न सक्दैन।
तर तपाईँ काङ्ग्रेस आदर्शमा टिकेको भन्नुहुन्छ, स्थापना कालदेखिको तीनटा आदर्श, राष्ट्रियता, लोकतन्त्र र समाजवाद।
राजनीतिमा
लोकतन्त्र बाहेक दुईटा पक्षमा बहस चलाउँछ काङ्ग्रेसले? कहिले भएको छ कुनै बहस?
परेको बेलामा 33 सालमा बीपी कोइराला गणेश मान्जीहरू आउनुभयो। राष्ट्रियताको लागि सात सातवटा मुद्दा, ज्यान मुद्दा, कुनै पनि बेलामा फाँसी हुने र त्यो बेला फाँसी दिनुपर्छ धेरै कराए पनि बोकेर आउनुभयो। के का लागि? राष्ट्रियताको लागि। हेर्नुहोस्, काङ्ग्रेसभित्रको आत्मा नै राष्ट्रियतामा अडेको छ। काङ्ग्रेसले आजसम्मको यति धेरै ठुलो दुःख, यति धेरै ठुलो कष्ट भएका छन् काङ्ग्रेसका, यति धेरै मान्छे मारिएका छन्, प्रवास बस्नु पर्यो, जेल हेर्नुहोस् त काङ्ग्रेसका यो मेरो पुस्ताकै कुरा गर्नु, मभन्दा अझ अगाडिको पुस्ता भन्दा पनि मेरो पुस्ताको कुरा गर्नु, त्यसले धेरै तपाईँको उसको पारिवारिकदेखि लिएर सारा कुराहरू चाहिँ कहाँ छ, कति जेल बसेका छन्, कति दुःख कष्ट भएका छन्। त्यसले कहिले चित्त दुख्छ नि, हामी नेताका विरुद्ध पनि कहिले एकदम रिस उठ्छ, कहिले यो भर्खर आएका साथीहरूले यो बढी कुरा गर्दाखेरि पनि रिस उठ्छ। स्वाभाविक हो, हामी त भएका छौँ, हिजो त्यो देखेका छौँ, हाम्रो अग्रजहरूले कसरी जीवनयापन गरे, कस्तो कष्टमय भयो, उनीहरूको पारिवारिक जीवन कसरी बिग्रियो, त्यो सबै सोचेका छौँ, देखेका छौँ।
तर इतिहासको ब्याजको कुरा मात्रै गर्दै हुनुहुन्छ तपाईँ।
त्यसैले
राष्ट्रियताको मामलामा हरेक राजनैतिक दल कमजोर छन् भन्ने छ नि अहिले त।
काङ्ग्रेसले इतिहासको ब्याज त्यसमा बढी काङ्ग्रेसको भागमा पर्छ, त्यो कसैले मेटाएर मेटिँदैन, गरेको कामलाई कसैले छुपाएर छुप्दैन, लुकाएर लुकिँदैन। तर काङ्ग्रेस राष्ट्रियताकै विषयमा भन्नु छ भने मलाई के लाग्छ भन्दाखेरि काङ्ग्रेसभित्र जुन लोकतन्त्रप्रतिको मैले अघि तपाईँलाई भने जुन किसिमको चाहिँ एउटा भित्र आत्मादेखिको जुन ताकत हो नि, त्यो राष्ट्रियताप्रति पनि काङ्ग्रेसको त्यत्तिकै आत्मा छ। तपाईँ मधेस हेर्नुहोस्, अहिले म फेरि अर्को जोडु तपाईँलाई सन्दर्भ, मधेसमा भन्छ नि, बीपीले भन्नुभयो नि, नेपालका मधेसका साथीहरू बोर्डरमा हामीलाई कोही ऊ राख्नु पर्दैन, को सिपाही राख्नु पर्दैन, हाम्रो मधेसका साथीहरू तिनीहरूले राष्ट्रियताका पहरेदार हुन्, तिनीहरूले बोर्डर राख्नु पर्छ। हामी त बडो ठुलो एउटा सबैलाई सँगै बसेर, सबैजना सँगै बसेर सबैका लागि सोच्न सक्ने एउटा बलियो राष्ट्र जो लोकतान्त्रिक होस् र जसले समृद्ध दिन सकोस्, त्यसका लागि लडेका मान्छे। अहिले पनि हाम्रो लडाइँ त्यही हो। विवाद छ होला, केही केही कुराहरू बहस छ। अहिले पनि काङ्ग्रेस भनेको के भन्दाखेरि सबैभन्दा तल्लो तहका जनता, जसको राज्यमा पहुँच छैन, जसले अहिले के खाउँ के लाउँ भन्ने छ, त्यसका लागि सबभन्दा बढी काम गर्नुपर्ने पार्टी के भन्दाखेरि काङ्ग्रेस हो। यसलाई त मतलब भने अप्रभंश गरियो। बीपी कोइरालाले हाम्रो समाजवादलाई भन्नुभएको छैन, हामी लिबरलिजमलाई पनि मान्छौँ, हामी वैदेशिक लगानीलाई आकर्षण गर्छौँ, त्यो किन भन्दाखेरि अहिलेका समृद्धिका लागि आवश्यक पूर्वाधार हो। तर त्यसको मतलब हामीले फेरि हाम्रो समाजवाद भनेको भन्दाखेरि अहिले हामीले यो बहस उठाएका पनि छौँ यो महाधिवेशनमा कि शिक्षा र स्वास्थ्यमा एकदम हस्पिटल खोल्नु राम्रो कुरा हो, स्कुलहरू खोल्नु, प्राइभेट स्कुल अझ खोल्नुपर्छ, त्यसमा कहीँ बन्देज गर्नु, तर गुणस्तरीय शिक्षा र स्वास्थ्य दिने काम चाहिँ सरकारले जिम्मेवारी लिनुपर्छ। जसले त्यो स्कुलमा गएर राम्रो बोर्डिङमा गएर पढ्न पाउँदैन, जसले राम्रो हस्पिटलमा गर्नु पर्दैन, वीर हस्पिटल तपाईँ किन चाहिँ सुविधापूर्ण हस्पिटलको रूपमा लानुहुन्न? आज साधारण जनता जान सक्ने हस्पिटललाई पनि त्यो स्तर, त्यो गुणस्तर दिनुपर्छ भन्ने हामी त्यही हो हाम्रो समाजवाद।
तर तपाईँको समाजवाद कागजमा सीमित छ, तपाईँको समाजवाद राज्य सञ्चालनमा देख्न पाएन नागरिकले।
जसले होइन, गलत हो। हेर्नुहोस्, अहिलेसम्म तपाईँले हेर्नुभयो भने हामीले गरेका कामहरू हरेक हस्पिटल के अरे उसमा शिक्षा र स्वास्थ्य विशेष रूपमा त्यही भन्छु कि स्वास्थ्यमा हरेक गाविसहरूमा चाहिँ क्लिनिक स्वास्थ्य सेवा उपलब्ध गराउनुदेखि लिएर काङ्ग्रेसको पालामा आएको कुराहरू हुन्। 12,000 चाहिँ त्यो बेलामा चाहिँ 12,000 चाहिँ स्वास्थ्य क्लिनिकहरू बनाउनुदेखि लिएर सारा प्लानहरू आयो, त्यसमा इम्प्लिमेन्ट भएका छन्। हरेक गाउँमा चाहिँ डक्टर एउटा राख्नुपर्छ, अहिले चाहिँ त्यो सम्भावना छ भनेका छन्। विकासका कुराहरू तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेसले चाहिँ एग्रिकल्चरमा गरेका कुराहरू हेर्नुहोस् तपाईँले 48 यही मैले यही भन्छु, काङ्ग्रेस आफ्नो कुरा भन्न सक्दैन, काङ्ग्रेसले मैले के के गरेँ भन्ने कुरै भन्न सक्दैन। यहाँ अर्को एउटा प्रतिस्पर्धी पार्टीले के भन्छ भन्दाखेरि ती सबै कुरालाई मैले गरेँ भन्ने कुरालाई चाहिँ अगाडि ल्याउन सक्छ, काङ्ग्रेस ल्याउन सक्छ। कहिलेकाहीँ के छ भने काङ्ग्रेस पपुलारिजममा जाँदैन, किनभने काङ्ग्रेसले के छ भने जनताले त मलाई चिनिहाल्छ नि, काङ्ग्रेसले यति त गरे भनिहाल्छन् नि। त्यो जुन काङ्ग्रेसको संवादको विषय हो नि, जुन यो बिचमा अलिकति संवाद जनतासँग
तर काङ्ग्रेसलाई चिन्दा अब नीतिमुखी होइन नेतामुखी पार्टी हो भनेर चिन्न थालियो।
दुइटै आवश्यक छ। यसपालि अधिवेशन हुने नीति सबैले तयार पार्ने हो, सबै मिलेर।
किन?
मैले अघि भने नि, गाउँमा बस्ने एउटा काङ्ग्रेस अथवा नेपाली जनता, उसले यो देश यसरी उत्थान होस्, यो देशलाई यस्तो बनोस् नीति भनेर सोचेको कुरालाई हामीले हाम्रो दस्तावेजमा उतार्न सक्नुपर्छ। नेता किन आवश्यक पर्यो भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्नु नीति र नेता दुइटै आवश्यक। नीति बिनाको नेता भइदियो भने पनि विचार बिनाको नेता हुन्छ।
तर प्राथमिकता नेतामा छ तपाईँको छनौट चाहिँ प्राथमिकता नेतामा छ।
हजुर होइन, प्राथमिक जहिले पनि नीति नै हो।
किन भन्दाखेरि त्यसको सुप्रिमेसी, त्यो नीतिले दिएको गाइडलाइनलाई नेताले आफ्नो मस्तिष्कबाट कसरी काम गर्न सक्छु भनेर रुट बनाउने हो, काम कार्य दिशा बनाउने हो।
तर तपाईँ आफैले भन्नुभयो नि, तर तपाईँ आफैले भन्नुभयो महाधिवेशनमा त्यति छलफल चाहिँ हुन पाएन, प्राथमिकता त देखिएन नि त त्यसरी हेर्दा।
त्यो त भयो। होइन, मैले भने नि हाम्रो परम्परा सबै पार्टीको सबै उसको नेपालको परम्परा संस्कृति के भन्दाखेरि महाधिवेशन भनेको निर्वाचन मात्रै हो भन्ने भयो। अरू पार्टीको पनि तपाईँले हेर्नुभयो भने त्यसैले के भने त्यसमा हामीले भन्यौँ यो अधिवेशनलाई महाधिवेशनलाई विचारको महाधिवेशनको रूपमा लानुपर्छ। अझ मलाई त के लाग्छ भने यदि यो महाधिवेशनमा हामीले चाहिँ महाधिवेशनमा खालि नेतृत्व मात्र गर्ने हो भने नयाँ टेक्निक छ। यो महाधिवेशनमा बोलाउँदाखेरि विचारको बारेमा विश्लेषण संशोधन गर्ने, सबैले आफ्नो आफ्नो विचार दिन्छन्, अनि त्यो विचारलाई छलफलमा लाने, 6 महिनापछि निर्वाचन गराएर गाउँ गाउँबाट गराए पनि हुन्छ। नयाँ नयाँ किसिमले जान सक्नुहुन्छ।
त्यो त तपाईँको सोचको कुरा भयो भोलि।
मैले नयाँ किनभने हो नयाँ सोचै आवश्यक छ अहिले।
अब एउटा कुरा भनिदिनुहोस् त, हिजो तपाईँ संस्थापक, आज तपाईँ प्रतिपक्षी हो काङ्ग्रेसको। निर्वाचन परिणाममा तपाईँ जुन प्यानलमा उभिनुभयो त्यो आधारमा प्रश्न गर्दैछु,
मलाई लाग्दैन
अब त्यो अन्त्य भएर जान्छ?
त्यसमा विशेष गरेर नेतृत्वले कसरी व्यवहार कार्यान्वयन कसरी गर्नुहुन्छ, व्यवहार कसरी गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। मैले भने कति न्यायपूर्ण हुनसक्छ, न्यायपूर्ण हुन सक्यो त्यसले एउटा कोर्स लिन्छ जुन कुरा सबैले चाहेका छ। न्यायपूर्ण हुन सकेन त्यसले अर्को कोर्स लिन्छ। किन राजनीतिमा त सबैको आफ्नो आफ्नो अस्तित्व लडाइँ फेरि पनि छ नि त।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।